ममता काफ्ले को कुराकानी आमासित दिनको एकपटक हुन्थ्यो, मसित चाहिँ 3 दिन 4 दिनमा कुरा भइरहन्थ्यो। अनि 13 गते रहेछ होइन, त्यो 15-30 तारिक भन्दा 13 गते परेछ। 5 दिनपछि मात्रै मलाई थाहा भयो। हराएको 5 दिनमासम्म गुपचुपमा बसेको ज्वाइँ केटो। अब आजसम्म हामीलाई चाहिँ केही खबर खबर नभएको र हाम्रो छोरीको परिवारको केही कुराकानीमा अब झगडा परेको 7-8 महिना अगाडि रहेछ। अनि झगडा परे त्योभन्दा अगाडिको भिडियो पनि खोल्न मिल्छ होला सायद भन्न ठानेको छु। अनि हाम्रो चाहिँ 3 वर्ष पुरा भएर 4 वर्ष भयो त्यहाँ। अनि यता आउने कुरा काम पनि भएन। हाम्रो छोरीलाई टर्चर दिएको कुराहरू हामीलाई भनिन। अब यो कुराहरू निकै गुपचुप छोपिछ छोरीले, धेरै कुरा सुहाइछ, हामीलाई यो कुरा थाहा भएन। हाम्रो छोरीको अकालमा समस्याहरू आइपर्यो। अब हामीलाई कताबाट कसरी हुन्छ, हाम्रो चाहिँ कुराकानी गर्दै जाँदाखेरि हामीलाई यहाँ हाम्रो सुनिता भण्डारी हुनुहुन्छ, अनि उहाँलाई फोन गर्नुभयो हाम्रो परिवारले। उहाँलाई फोन गर्दाखेरि मेसेज पठाउँदा उहाँले फर्काउनु भएन रहेछ मैले। अनि दोस्रोचोटि फोनै गर्नुभयो उहाँ बहिनी नानीले, हाम्रो छिमेकी बहिनी नानी भयो, हाम्रो आफ्नै मान्छे। अनि त्यहाँबाट हामी चाहिँ केही समय पछाडि उहाँले फोन गरेपछि भोइस के गर्नुभएछ, फोन फर्काउनु भएछ, कुराकानी भयो। एक हप्ताको लागि काममा जानुभएको छ। एक हप्ता काममा गए पनि आमा छोरीको कुरा भइरहन्थ्यो, काममै भयो भने 1-2 मिनट भयो भने कुरा हुन्थ्यो। केही कुरै गरिन मलाई, ए छोरी तेरो चेहराहरू फरक छ, के छ सन्चो बिसन्चो, तेरो फेस किन फरक भयो, एकदम पहेँलो रोग लागे जस्तो मुख सोरियो नि छोरी, तेरो के भएको छ भन्दा अनि यसो यसो छड्की, अब के भएको छ पीडा हामीलाई भन्नुपर्ने हो, छोप्न नहुने थियो। हामी भनेको जन्म दिएर चाहिँ हुर्काइ बढाइ गरेर दिएको छोरी, मेरो चाहिँ छोरीको सास, मेरो छोरी जिउँदो भए नेपालमा आइपुग्नु पर्ने भन्ने मेरो आशामा राखेको छु। अब मरे भए नि मलाई लास चाहियो, जिउँदो भए नि मरे भए नि मेरो छोरी चाहिँ देखाउनु पर्यो भन्ने मेरो आशामा राखेको छु। अनि रात दिन भन्नु पाइँदैन, उज्यालो भन्नु पाइँदैन। अब बच्चालाई खानापिना गराउन त्यहाँ गरिरहेको छ हाम्रो नानी बहिनी हुनुहुन्छ एकजना बहिनी, उहाँले राख्नु भएको छ त्यहाँ। अहिले हामी चाहिँ केही कुराकानी गर्न केही गरिरहेका छौँ। बच्चाको विशेषलाई हजुरआमाको माग भइरहेको कारणले हजुरआमा आमा जानुहुन्छ, हजुरआमा जानुहुन्छ, हजुर दाई अब यो हप्ताभित्रमा जानुहुन्छ होला, यो एक साताभित्रमा।
कहिलेतिर जाने कुरो छ? कहिलेतिर जाने कुरो?
नाना थरी कुरा हालेका छन्, त्यो नाना थरी कुरा हाल्नेलाई त्यो टिकटकको कारबाही र हर्जना हाल्नुपर्छ।
हजुर,
त्यो नाना थरी बनाएर हालेको छ नि, त्यो टिकटकमा जे पाए त्यो लेख्न चाहिँ पाइँदैन। वाइत्य कुरा हाल्ने, रमाइलो गर्ने, नाना थरी गर्ने कुरा होइन नि यो।
जे पाए त्यो टिकटकमा नहालोस् होइन।
हाल्नु भएन, त्यो कारबाही हुनु पर्यो। मेरो पिआरवाला छोरी पिआर केटालाई दिया होइन भनेर टिकटकमा बनाएको छ, त्यसलाई चाँडोभन्दा चाँडो कारबाही हुनु पर्यो। बिहे गरेर गएको छोरीलाई के हामीले पिआर पारेर केही पुरस्कार पारेर दिया होइन, हामीले त दाइजो दिएर टिकटालाई सँग जन्ती राखेर दिएको हो।
धनी केटो देखेर।
म बाबुआमा भएर यसरी कुराकानी भइरहेको छ, त्यो टिकटकवालालाई चाहिँ कारबाही गर्न पाउँ। यो जाने कुरो छ। अब जाँदाखेरि केही समयपछि सबै कुरो थाहा हुन्छ। उहीँ गएपछि हामीलाई गर्ने कुराहरू न केही हामीलाई आशा छ, जिउँदो छ कि भन्ने कुराहरू भइरहेको छ।